सभामुख महोदय, कर्णाली प्रदेश सभाको आठौँ अधिवेशनको सातौँ बैठकमा कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको छलफलमा सहभागी भएका छौँ। सभामुख महोदय, कोरोना महामारीबाट हालसम्म ज्यान गुमाउने हुने नेपाली नागरिकहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। हस्पिटलको शय्यामा महामारी लगायत अन्य रोगहरूबाट छटपटिएका दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले आर्थिक वर्ष 2078-79 को कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको छ। यो प्रशंसनीय छ। विविध क्षेत्रलाई समेटेर एउटा सुन्दर र आकर्षक दस्तावेज तयार गरी नीति तथा कार्यक्रम ल्याएको छ। यसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ। ठिक कुरालाई ठिक र बेठिकलाई बेठिक भन्ने हाम्रो स्पष्ट नीति भएकाले केवल आलोचनाका लागि आलोचना गर्नु सान्दर्भिक हुँदैन। त्यसै पनि कर्णाली प्रदेश पिछडिएको विकासको मूल प्रवाहबाट बाहिर रहेको प्रदेश हुँदा हाम्रा असीमित आवश्यकता र चाहना छन्, तर ती सबै प्रकारका अभाव र समस्या एकै पटक समाधान सम्भव छैन। सरकारले पनि एकैचोटि समाधान गर्छु भनेर सोच्यो भने त्यो गलत हुनेछ। यसलाई प्राथमिकताकरण गर्दै परिणाम निकाल्ने गरी योजना, नीति तथा कार्यक्रम बनाउनु पर्दछ। यसमा सरकारलाई हामीले सुझाव प्रस्तुत गर्न चाहन्छौँ। फेरि पनि सम्पूर्ण क्षेत्रमा कायापलट गर्छौँ भन्ने भन्दा पनि ठोस र मूर्त रूप दिन सक्ने गरी अझ यसलाई थप अध्ययन गरी सदनमा व्यापक छलफल गरी तथ्यपर व्यावहारिक र परिणाममुखी भएर जानु पर्दछ। निबन्ध प्रतियोगितामा प्रस्तुत गर्ने निबन्धन जस्तो हुनु हुँदैन। सरकारको नीति तथा कार्यक्रम सानो आकारको तर तथ्यमा आधारित हुनुपर्दछ। झट्ट सुन्दा त यो आनन्द आउने खालको नै छ, तर यसले ती कर्णालीका विकट बस्तीमा पर्ने कर्णालीवासीको जीवन स्तरमा परिवर्तन ल्याउन सक्छ कि सक्दैन, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे यातायातमा होस्, चाहे पर्यटनमा होस्, सिँचाइ, ऊर्जा, खानेपानी लगायतका क्षेत्रमा यी किताबमा लेखेर हुने कुरा होइनन्। ठिक योजना बन्नु पर्दछ। त्यसको कार्यान्वयन ठिक ढङ्गले गर्ने संयन्त्र बन्नु पर्दछ। अनुगमन प्रणाली सशक्त र प्रभावकारी गर्ने संयन्त्र बन्न पर्दछ। तब मात्र हामीले परिणाम पाउन सक्छौँ। कनिका छरेर जस्तै छर्ने खालको बजेट जतिसुकै छरे पनि त्यसबाट विकास सम्भव हुँदैन। योजना बनाउँदा विज्ञ।
बुद्धि, अनुभवी, क्षमता व्यक्तिहरूको विशाल कार्यशालाबाट आएको राय सुझाव र निचोडबाट योजना बनाउनु पर्दछ। गाउँमा पार्टीको कार्यकर्ता पाल्ने गरी बनेको उपभोक्ता समिति मार्फत जाने विकास बजेटले कर्णालीको काँचुली फेर्न सक्दैन। बजेट परिचालनको नयाँ विधि र प्रक्रियाको आवश्यकता छ। त्यस्तो प्रकारको संयन्त्र निर्माण गरी जानु पर्दछ। गलत काममा संलग्न हुने, भ्रष्टाचार र अनियमितता गर्नेलाई अविलम्ब कारबाही हुने हायर एन्ड फायरको नीति लिनुपर्दछ। भ्रष्टाचारीहरू सरकारदेखि डराउने स्थिति पैदा गर्न सक्नुपर्दछ। अन्यथा जुनसुकै राम्रो र सुन्दर कार्यक्रम ल्याए पनि फिल्डमा ठिक ढङ्गले काम गर्न सक्दैनन्। केवल हामी आदर्शवादी मात्र हुन्छौँ। आदर्श र व्यवहार भनेको फरक हो। मान्छेले हेर्ने भनेको व्यवहार नै हो। तसर्थ फेरि पनि सरकारलाई गम्भीर ढङ्गले राय सुझाव लिएर प्रकृति र स्तर नीति तथा कार्यक्रम बन्नु पर्दछ। अहिले आएको यो नराम्रो छ भन्ने भन्दा पनि परिणाममुखी हुनु पर्दछ भन्ने कुरामा हामी जोड दिइरहेको छ। जसले उदाहरणको लागि शिक्षाको क्षेत्रमा कर्णाली प्रदेशका प्रत्येक जिल्लामा एउटा बुढा नीलकण्ठ स्तरको आवासीय विद्यालय सञ्चालन गर्ने भनेर भन्न सकियोस्, ताकि भोलि राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने दक्ष जनशक्ति त्यहाँबाट उत्पादन गर्न सकियोस्। स्वास्थ्यको क्षेत्रमा कम्तीमा एउटा प्रदेश निर्वाचन क्षेत्रमा एउटा नमुना लायक हस्पिटल निर्माण गर्ने व्यवस्था गर्नुपर्दछ। सडकको क्षेत्रमा सुर्खेतबाट हिल्सासम्मको सडकलाई चौडाइ सडक र कालोपत्रे सडक बनाउने व्यवस्था गर्नुपर्दछ। त्यसपछि बाँकी पर्यटकीय स्थलसम्म जोडिदिने सडक बनाउने अर्थात् ठोस र जनताको जीवनमा दीर्घकालीन प्रभाव पार्ने खालको योजना ल्याउनु पर्दछ। सबै काम एकैचोटि गर्छौँ भनेर चुनावमा जनतालाई भरम पार्ने चुनावी घोषणापत्र जस्तो सरकारको नीति तथा कार्यक्रम बन्नु हुँदैन। तसर्थ सारमा यिनै सुझावहरू सरकारले ग्रहण गर्नेछ र यो वर्षको बजेटले साँच्चै परिणाम कर्णालीका जनतालाई आशाको किरण छर्नेछ भन्ने विश्वासका साथ सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2078 र 79 को नीति तथा कार्यक्रमलाई समर्थन गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद।